पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याएर बसाल्ने गरी कडा आन्दोलन गर्ने दुर्गा परसाईको जिकिर। दुर्गा परसाई भन्दैछन्, नेपाली सेनाले पनि पूर्व राजाको साथ दिन्छन्, अब राजा फर्किनबाट कसैले रोक्न सक्दैन। आज तराईका जिल्लाहरूमा होली धुमधाम साथ मनाइँदै दलकै कारणले राजावादी सडकसम्म राजतन्त्रको भूत कसरी उतार्ने, पहाडी भागमा बदली, हिमालमा हल्का हिमपातको सम्भावना। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, कसैले काँधमा बोकेर म्याजिक नम्बर दिलाउने गल्ती गरिन्न। नेकपा माओवादी केन्द्र पनि सरकारमा जान लागेको हो त, यसको पुरा जानकारी। पहाडमा मेघगर्जन र चट्याङसहित वर्षा, हिमाली क्षेत्रमा हिमपातको सम्भावना। तराईका जिल्लामा आज होली पर्व मनाइँदै 22 जिल्लामा सार्वजनिक बिदा। समाजवादी मोर्चाको बैठक बस्दै आज यस्ता छन् छलफलका एजेन्डाहरू। व्यावहारिक शिक्षासँगै बाजा बजाएर आत्मनिर्भर बन्दै विद्यार्थी। चयनको माग गर्दै आज शिक्षक कर्मचारीले दिँदैछन् माओवादी केन्द्रको कार्यालयमा धरना। माओवादी काङ्ग्रेस र एमालेको कार्यालयमा धरना दिने कार्यक्रम अनुसार आज माओवादी केन्द्रको कार्यालयमा धरना दिने जिकुर। सहकारी ठगी प्रकरणमा जोडिएका सभापति लामिछाने र पूर्व डीआईजी जोशी एकै साथमा हेरिने भयो मुद्दा। मोबाइलमा चार्ज गर्ने क्रममा करेन्ट लागेर एक युवकको मृत्यु। 17 वर्षीय किशोरी रिङ्कु कुमारी सदाको मृत्यु प्रकरणमा थप 2 जना पक्राउ, प्रहरी हिरासतमै थुनुवा फरार। राजावादीहरूसँग त्रासमा रहेका दलहरूले एक आपसमा मिलोमोतो गर्दै माओवादी पनि सरकारमा सामेल हुने जिकिर, कम्तीमा 3 मन्त्रालय पाउने। परराष्ट्र मन्त्री आजराणा देउवा दिल्लीमा भारतीय विदेश मन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम। राजसभाको दोहोरो चरित्र एजेन्डामा छैन स्पष्ट, जता हावा चले त्यतै ढल्किएको आरोप। र युद्ध विराममा सकारात्मक पुटिनले गरे जेलेन्स्कीमाथि प्रश्नै प्रश्न, सहमति हुने ट्रम्पको विश्वास। शेरबहादुर देउवाका ज्योतिषको दावी, चैत्र 15 गतेपछि ओली सरकारलाई महाखड्को छ, गणतन्त्रको समय सकिएको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्छौं पुरा समाचार। आफ्नो थैलीको मुख राम्रोसँग बाँधेर राखे अरूलाई चोरीको दोष लगाउन पर्दैन, तर आफैले घरको मूल ढोका खुल्ली छोडेर हिँड्ने अनि चोरी भयो भन्दै को को होलो गर्दै हिँड्नु चाहिँ मूर्खता हो। अहिले नेपालको राजनीतिक ठिकै अवस्थामा गुज्रिराखेको छ। 2065 जेठ 15 गते तत्कालीन राजा ज्ञानेन्द्रले जुन तरिकाले राजगद्दी सहित 750 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको नारायणघाटी राजदरबार छाडेर निस्किएका थिए, विश्वले नै यो कल्पना गरेको थिएन कि राजाले यति सहजै राजगद्दी छाडेर निस्कनेछन्। तर उनले रक्तपात बिना नै नेपालमा गणतन्त्र स्थापना गराउन सहज भूमिका निर्वाह गरे। उनको यो सदा सहायतालाई पनि नकारात्मक दृष्टिले हेर्न मिल्दैन। राजाले जुन विश्वासले तत्कालीन राजनीतिक दललाई नेपालको शासन सत्ता बागडोर जिम्मा लगाए नारायणघाटी छाडेका थिए, त्यस घटनाको 16 वर्ष बितिसक्दा पनि नेपालको सर्वाङ्गीण विकासको कुनै फड्को नमारेको देखेर नै पूर्व राजा पुनः सलबलाउन थालेका हुन् भन्ने जो कोहीले सहज बुझ्ने अवस्था छ। राजाले यो अवस्थामा आउन ठाउँ दिएको पनि यिनै राजनीतिक दलले नै हो। राजतन्त्र विरुद्ध एक भएका दलहरू राजतन्त्रको अन्त्य पश्चात पुनः फरक फरक कित्तामा उभिन पुगेका छन्। दलगत रूपमा फरक फरक विचार भए तापनि राष्ट्रियताको विषयमा सबै एउटै दलको धारणा हुनुपर्थ्यो, तर त्यसो हुन सकेन। त्यसैको फाइदा राजा र राजावादीले उठाउन खोजेका हुन्। दुर्गा परसाई भन्छन्, राजालाई फर्काउन सेनाले पनि साथ दिने हो भने राजा केही दिनमा नै गद्दीमा बस्ने जनाएका छन्। त्यसो त सत्ताकै लागि आरोप र प्रत्यारोपमा उत्रिएका दलका लागि राजा र राजावादीले बेला बेलामा यसै गरी झस्काउनु जरुरी पनि छ। 2062-63 को जनआन्दोलनमा राजतन्त्रको विरोधमा बनेका धेरै जनता आज राजतन्त्रको पक्षमा फर्किसकेका छन्। त्यसो त अवस्थाको सिर्जना हुनुमा राजनीतिक दलकै मुख्य जिम्मेवारी रहेको जिक्र गरिएको छ। रंगहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदैछ। हिमाली एवं पहाडी जिल्लामा होली फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा आज यस क्षेत्रमा होली मनाउन लागि छ। आज मध्य प्रदेशका जिल्लाहरूसँग तराईमा पूर्वदेखि पश्चिमसँग जिल्लाहरूमा होली मनाइन्छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्पर रंग हाल्दै सबैलाई रंग रंगले तरंगित तुल्याउने होली उल्लास र रंगीचंगी पर्वको रूपमा लिने गरिन्छ। पहाडी जिल्लामा होलीको बिहिबार सार्वजनिक बिदा दिएको भए तापनि तराईका जिल्लामा पनि आज सार्वजनिक बिदा दिएको छ। होलीलाई लक्षित गरी विभिन्न ठाउँमा विभिन्न मेला तथा महोत्सवहरूको आयोजना गरिएको छ। होलीमा अवाञ्छित गतिविधि रोक्न प्रशासनले तराईका जिल्लाहरूमा सुरक्षा सतर्कता बढाएको छ। अनुमति बिना रङ दल्ने, लोला हान्ने, अनावश्यक हल्ला गर्ने, झैझगडा गर्ने, अभद्र व्यवहार गर्ने लगायतका गतिविधि गर्नेलाई कारबाहीको दायरामा ल्याउन प्रहरीले विशेष सुरक्षा योजनासहित परिचालन गरेको जिकिर गरिएको छ।
त्यस्तै उता अत्यन्तै असहज परिस्थितिमा नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको थियो। त्यसै बेला जुन परिस्थितिमा देश थियो, जता जाँदै थियो, त्यो स्वीकार्य पनि हुँदैन, सह्य पनि हुँदैन भनेर नेकपा एमाले र नेपाली कांग्रेसले सरकार परिवर्तन गर्ने निर्णय गरे। त्यति बेला सरकार परिवर्तन नगरेको भए देश अत्यन्तै अप्ठ्यारो अवस्थामा जाने थियो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय र मानव अधिकार लगायत हरेक हिसाबले देश एउटा अवस्थाबाट गुज्रिरहेको थियो। देश भयङ्कर अप्ठ्यारोमा फस्ने चड्कारो सम्भावना देखेपछि सरकार परिवर्तनको कदम चालियो। राष्ट्रिय राजनीतिमा अस्थिरता, वैदेशिक सम्बन्धमा अस्पष्टता, सुशासन र विकास सम्बन्धी कुनै अवधारणा नभएको मुलुकको अवस्था थियो। निर्मित राष्ट्रिय दृष्टिकोण बोक्न नसक्ने, अन्य कुनै विकल्प समेत खोज्न नसक्ने खालको अवस्था थियो। यस्तो अवस्थामा राष्ट्रलाई निश्चित प्रशासनिक, राजनीतिक, सामाजिक र आर्थिक दिशा दिनुपर्ने अवस्थालाई बोध गरेर सरकार परिवर्तन गर्ने निष्कर्षमा देशका प्रमुख दुई पार्टी पुगेका थिए। यो असाधारण अवस्था होइन। साधारणतया प्रमुख राजनीतिक दलहरू प्रतिस्पर्धा गर्छन्, तर जब देश अप्ठ्यारोमा छ भने प्रतिस्पर्धाको रट लगाउन हुँदैन। देशलाई अप्ठ्यारोबाट बचाउन र पर्याप्त उपलब्धिको रक्षा गर्नु पनि ठूलो दलको प्रमुख काम हुन जाने बताइएको छ। विकास निर्माणको काम अगाडि बढाउन, जनतामा सुशासन र सुविधा उपलब्ध गराउन प्रमुख कुरा हुन्। अनेक प्रकारका अन्तर्राष्ट्रिय परिवर्तन र सम्भावना देखिए, तिनलाई पनि हामीले मनन गर्नुपर्ने अवस्था देखियो। त्यसो भए सरकार परिवर्तन भयो र वर्तमान सरकार बन्यो। त्यस्तो परिस्थितिमा त्यसरी बनेको सरकारले स्वाभाविक रूपमा त्यही गम्भीरताका साथ काम गर्न जरुरी रहेको छ र गरिरहेको जिक्र गरिएको छ। लिनुपर्ने ठाउँ केही छैन, तिर्नुपर्ने सबै बाँकी छ, आउनुपर्ने स्रोत छैन, स्रोत सुनिश्चित गर्ने भन्दै काम जिम्मा लगाइएको छ। त्यसलाई दिने ठूलो ठाउँ छैन। त्यस्तो अवस्थामा देशको अर्थतन्त्र लगातार ओह्रालो लागेको स्थिति छ भने त्यसलाई रोक्न अग्रसर हुन जरुरी थियो र गम्भीर पनि हुन उत्तिकै जरुरी थियो। राजनीतिक हिसाब किताबले अस्थिरता, अन्यल, स्टन्टबाजी, जनतालाई धोका, भ्रम, अन्यल दिनुभन्दा अघिल्लो सरकारसँग केही थिएन एउटा भनाइ छ, जो को उसैको ठूलो स्वर भन्ने यस्तो अवस्थाबाट राजनीतिक स्थिरता लाग्नुपर्ने अवस्था आयो। त्यसै अनुसार हामीले काम गरेका छौँ। कांग्रेस एमालेको वर्तमान गठबन्धन सरकारले 8 महिनामा गरिरहेको पहिरो रोक्ने, भत्किएका ठाउँहरूले सच्याउने, स्पष्ट सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउने काम गरेको बताइएको छ। यसबीचमा सरकारको आलोचना गर्ने कुनै ठाउँ भएन, त्यसैले विपक्षीहरू अत्यन्तै हडबडाएका छन्। आलोचना गर्ने ठाउँ नभएपछि गालीगलोचमा उत्रिएका छन्। देशलाई प्रतिगाउन लैजाने चेष्टामा जसरी उनीहरू लागेका थिए त्यो यो सरकार बनेसँगै तुइएको छ। यसो भएपछि विपक्षीहरू छटपटिएका छन् भने आक्रोश, चिन्ता र कुण्ठाहरूबाट समेत ग्रस्त भएका छन्, ओलीले बताएका छन्। अहिले देश अगाडि बढ्दैछ, उपलब्धिका साथ देश अगाडि बढिरहेको छ। हामी निराशा होइन, आशावादी छौँ। देश अगाडि बढ्छ र बढाउन सकिन्छ, हामी समाधान दिन सक्छौँ, ओलीले बताएका हुन्। उहाँकै शैलीमा मैले जान अलिक काञ्चीय हुँदैन, वाञ्छनीय हुँदैन। उहाँ अलिकति हडबडाउनु भएको छ, छटपटाउनु भएको छ। प्रचण्डलाई लक्षित गर्दै उनले यस्तो बताएका छन्। प्रचण्डजी छटपटिनुमा दुई कारण छन्, हुन सक्छन्। एउटा सत्ता बाहिर भएको, अर्को आफ्नो काम कारबाहीको छानबिन होला कि भन्ने त्रासमा हामी विगत मुखी भन्दा आगामी दिनतिर केन्द्रित छौँ। प्रतिशोध भन्दा विगतको कमजोरी सच्याएर देशलाई अगाडि लैजान चाहन्छौँ। हामी कसैप्रति बदला भाव राख्दैनौँ। हामी विगत बिर्सिनु हुँदैन, तर माफी गर्न सकिन्न भन्ने मान्यताबाट अगाडि बढ्न चाहन्छौँ। बिर्सियो भने फेरि त्यही कुरा दोहोरिन्छ। मेरो एउटा मात्र आग्रह छ, प्रचण्डजीले जथाभावी बोल्दै नहिँडे हुने हो, उनले बताएका छन्। पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभावका कारणले आज सुदूरपश्चिम प्रदेश लगायतका प्रदेश देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली हुने भएको छ। देशको अन्य भागमा मौसम भने मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज उच्च पहाडी तथा हिमाली भागको थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। देशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको छ। बेलुका भने सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत देशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतः सफा रहने विभागले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै उता विपक्षी चार दलीय समाजवादी मोर्चाको बैठक आज बस्ने भएको छ। नेकपा एकीकृत समाजवादीको कार्यालय आलोक नगरमा दिउँसो 3 बजे बैठक बस्ने मोर्चाका कार्यदल सदस्य तथा नेपाल समाजवादी पार्टी नेसपाका सह अध्यक्ष गंगानारायण श्रेष्ठले जानकारी दिएका छन्। श्रेष्ठका अनुसार 15 गते काठमाडौँमा हुन लागेको विरोध सभाको तयारीका लागि बैठक बस्न लागेको छ। यसअघि चैत्र 9 गते जनकपुरमा गर्ने भनिएको विरोध सभा स्थगित भएको उनले हामीलाई जानकारी दिए। चैत्र 15 गते काठमाडौँमा हुने विरोध सभाको तयारीका लागि बैठक बस्न लागेको छ। विरोध सभाको तयारी जुट्नुपर्ने भएकाले चैत्र 9 गते जनकपुरमा राखिएको विरोध सभा स्थगित गरिएको श्रेष्ठले बताए। मोर्चाले चैत्र 2 गते बिहान बौद्धिक वर्गसँग अन्तर्क्रिया राखेको छ। फागुन 27 गते बसेको मोर्चाको बैठकले केपी ओली नेतृत्वको गठबन्धन सरकारका कारणले सडकमा राजावादी शक्तिहरू सलबलाएको निष्कर्ष निकाल्दै प्रतिगामी शक्तिलाई केन्द्रबाट चुनौती दिन काठमाडौँ विरोध सभा राखिएको नेताहरूले बताएका छन्। फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि ठूलो संख्यामा मानिसहरू जम्मा भएपछि व्यवस्थामाथि नै चुनौतीको रूपमा मोर्चाले विश्लेषण गरेको छ।
त्यस्तै सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटवलले आदेश दिएको छ। आज उच्च अदालत बुटवल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रविलाई धरोटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरोटी बिना साधारण तारिकमा बस्न पाउने निवेदन सहितको तीनवटा मुद्दा जोडेर एउटै पेशीमा जाने बताइएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले हामीसँग भने आज बेन्चबाट रवि छविसँगै जोडिएको एउटै मुद्दा हेर्नुपर्ने आदेश आएको छ। अर्को हप्ता थप केही आउला। यससँगै सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँग राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वरिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका प्रो डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 गते उच्च अदालतका न्यायाधीश तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 गते लामिछानेलाई 1 करोड रुपियाँ धरोटीसहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। तर उच्च सरकारी वकिलको कार्यालयले भने रविलाई थुनामा राख्नुपर्ने माग गर्दै निवेदन दिएको छ। रूपन्देही सुप्रिम सहकारीको प्रकरणमा आफूसँग माग गरिएको 1 लाख रुपियाँ धरोटी खारेजी र साधारण तारिकमा छान्नुपर्ने माग गर्दै लामिछानेले गत सोमबार उच्च अदालतमा तुलसीपुर बुटवलमा इजलासमा पुगेका थिए। उच्च सरकारी वकिल बुटवलका सूचना अधिकारी एवं सहायक न्यायाधिवक्ता वसन्त राज पोखरेलले रवि र छविको मुद्दा स्वतः जोडिएको एकीकृत भएको रातो पार्टीलाई जानकारी दिएका बताइएको छ। आजको इजलासले जोशी र सरकारी वकिल दुवैको तर्फबाट उपस्थित यस्तो आदेश दिएको छ। सुप्रिम सहकारीको 1831 बचतकर्ताको 86,18,23,745 रुपियाँ हिनामिना गरेको अभियोगमा रवि र छविसहित 22 जना विरुद्ध रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। बचतकर्ता नारायण बहादुर पहराईका जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेपछि जिल्ला सरकारी वकिल रूपन्देहीले मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सहकारी अध्यक्ष ओम प्रकाश गुरुङ सुरुदेखि नै थुनामा रहेका छन् भने रवि र छविसहित पूरक अनुसन्धान गर्ने आदेशको आधारमा पछि मुद्दा चलाइएको थियो।